एकैछिन यो भिडियो हेर्नुहोस् त साथीहरू।
यता म भएपछि केही चिन्ता नगरिकन एक दुई दिन बस्नु भएको भए नि हुन्थ्यो नि त। ठिकै छ, आइहाल्नु भयो, राम्रै भयो।
अनि बसन्ते हिजोदेखि नै तिम्रो घरमा बसेको छ र?
राति उतै शिशिरसँग सुत्यो, बिहान यहाँ आएर घाँस काट्नु गएको थियो, अहिलेसम्म आएको छैन।
अनि सहरबाट बसन्तेलाई भेट्न आएकी साथी छिन् कि गइन् त?
उनी पनि बसन्तेसितै उतै खरबारीतिर गएकी छिन्।
ए, भनेपछि घाँस सास काट्न पनि जाने कि रहेछ त्यसले?
उसले नजानेको केही छैन जेठानी दिदी, बिहान मभन्दा छिटो उठेर घर सफा गरी ओरी पूजा पनि आफैले गरी।
आबुई, हो र? कस्तो संस्कारी रहेछ त।
Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरीया बुहारी भाग 96 को साथीहरू होइन। अनि 96 भागमा चाहिँ हामीले चाहिँ सबै क्यारेक्टरहरूलाई देखेका थियौँ होइन। अनि तर एउटा क्यारेक्टरलाई हामीले देखेका थिएनौँ। त्यो क्यारेक्टर भनेको को भनेपछि रेनु हो साथीहरू होइन। मधुको सौतिनी आमालाई चाहिँ हामीले त्यहाँमा देखेका थिएनौँ होइन। उसलाई चाहिँ 95 भागमा चाहिँ होइन अनुसन्धानको लागि चाहिँ पुलिसले चाहिँ लगेको थियो चौकीमा होइन। अनि चौकीमा चाहिँ के के भयो होइन, कस्तो कस्तो हुने हो, के के भयो होइन, अनि त्यो चाहिँ हामीलाई देखाइएको छैन होइन। पक्कै पनि हामीलाई चाहिँ त्यो चाहिँ होइन 97 भागमा देखाइने छ होला साथीहरू है। अनि अब रेनुको अवस्था के भएको होला होइन, अनि के साँच्चै रेनुले त्यस्तो गरेकै हो त, के रेनुले गरेको छैन अथवा गर्ने खालको मान्छे होइन के त, के थाहा होइन। अनि रेनु पनि होइन एउटा चाहिँ हिरोनी भएर निस्किने पो हो कि होइन, यो एउटा सबै नाटक थियो भन्ने पो गराउने पो हो कि होइन, अथवा रेनुले चाहिँ साँच्चै नै त्यस्तो गरेको हो होइन, त्यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ थाहा छैन साथीहरू होइन। त्यसको लागि चाहिँ हामीले थाहा पाउनको लागि चाहिँ, त्यो थाहा पाउनको लागि चाहिँ हामीले चाहिँ 97 भाग चाहिँ हामीले पर्खिनुपर्छ होइन। 97 भाग चाहिँ हामीले हेर्नुपर्छ, अनि बल्ल थाहा हुन्छ कि 97 भागमा रेनु चाहिँ गलत छ या सही छ, त्यति बेलै थाहा हुन्छ है त। अनि मधु र बसन्तीको चाहिँ फोनमा कुराकानी पनि भएको छ साथीहरू होइन। अनि उनीहरूको पक्कै पनि होइन अब फेरि पनि माया प्रेम चाहिँ स्टार्ट हुन्छ होला होइन। हामीले चाहिँ जो पहिलाको एपिसोडहरूमा हामीले देखेका थियौँ मधु र बसन्तीको माया प्रेम होइन। अनि बसन्ती रुँदाखेरि मधुको आँखाबाट आँसु झर्ने होइन, अनि मधु रुँदाखेरि बसन्तीको आँखाबाट आँसु झर्ने होइन, त्यो फेरि पनि हामीले देख्न पाउनेछौँ साथीहरू। तपाईँहरू एकदम ढुक्क हुनुहोस् होइन, त्यो हामी पक्कै पनि देख्न पाउनेछौँ है त। अनि अर्को कुरा चाहिँ के भएको छ भन्दाखेरिमा चाहिँ अनि ज्ञानुले चाहिँ होइन बसन्तीलाई धेरै माया गर्दो रहेछ साथीहरू है। अनि त्यही भएर चाहिँ अब के गर्ने कि होइन, अब ज्ञानुले चाहिँ होइन अब बसन्तीको त्यो सम्बन्धलाई चाहिँ छुटाउन पनि सक्दैन होइन, तपाईँहरूको सम्बन्ध छुटोस् भनेर पनि भन्न पनि सक्दैन उसले होइन। अनि बसन्तीलाई गुमाउन पनि चाहन्न। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ धेरै ठुलो माया हो होइन, धेरै माया गरेको चाहिँ बुझिन्छ क्या होइन। बसन्तीले भन्दा पनि धेरै माया चाहिँ कसले गर्दो रहेछ त, ज्ञानुले गर्दो रहेछ होइन। अनि बसन्तीले चाहिँ धेरै माया गर्दो रहेछ कसलाई चाहिँ, मधुलाई होइन। मधुले त त्यागेर गयो नि त साथी होइन, आफ्नो कामको लागि इस्तेमाल गरेकी रहेछ मधुले त होइन। अनि अब सुरुमै छोडेर जाने मान्छेलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु होइन, किनभने चाहिँ अब पछि होइन बच्चा बच्ची भयो भनेपछि गाह्रो हुन्छ होइन। अनि त्यस पछाडि अब बुढेसकालमा चाहिँ छोडेर गइदियो भनेपछि होइन, त्यति बेला त अब केटी पाउन पनि गाह्रो हुन्छ होइन, बिहे गर्न पनि गाह्रो है। अनि अब छोराछोरीले पनि दुःख पाउने भए, अब बिहा गरौँ भनेर कता बिहा गर्नु होइन, त्यस्तै एक्लै जिन्दगीमा छोडेर जाने मान्छे हुन्छन् त्यस्ता है साथीहरू होइन। छोडेर जाने मान्छेले एक दिन अवश्य छोडेर जान्छ होइन, ऊ चाहिँ त्यो ठाउँ खोजिरहेको हुन्छ कि, अनि म कसरी छोडेर जाऊँ त्यसलाई अनि भनेर चाहिँ बहानाहरू बनाइरहेको हुन्छ होइन। बहाना बनाउँदा बनाउँदै होइन अब छोराछोरीहरू जन्मिहाल्यो भने पनि गाह्रो भइहाल्यो होइन। त्यही भएर चाहिँ छोडेर जाने मान्छेलाई चाहिँ के भन्छु भन्दाखेरिमा म चाहिँ अनि धन्यवाद भन्छु होइन। तर चाहिँ अब फेरि पनि होइन, अनि मधुले चाहिँ बसन्तीलाई चाहिँ माया गर्न चाहिँ खोजिरहेको छ। अब बसन्ती फेरि मायामा पागल छ साथीहरू है। अब के गर्नु खै होइन, अब अगाडिका मान्छेहरूले भनेको चाहिँ मान्नुपर्छ अलिकति भए पनि होइन। अनि कस्तो कुरालाई मान्नुपर्छ भन्दाखेरिमा चाहिँ अनि बसन्तीको आमाले पनि होइन, अनि अब त्यो मधुलाई छोडिदियो हेर बाबु, अनि तैँले भन मात्रै, अनि तेरो लागि त होइन अब राम्रा राम्रा केटीहरू पनि तेरो लागि चाहिँ बिहे गरिदिन सक्छन् तँलाई, अनि जति पनि केटीहरू छन् ती सबै केटीहरू तँलाई बिहे गराइदिन सक्छन्। अब सबै केटी त नै होइन, एकजना ती सबै धेरैजनाबाट एकजना केटी चाहिँ खोजेर बिहे गरिदिन सक्छन्। अथवा तैँले चाहिँ ज्ञानुलाई नै बिहे गर बाबु, हामी तँलाई केही पनि भन्दैनौँ अनि भनेर पनि भनेका छन्। तर त्यो मधुसँग चाहिँ तैँले बिहे नगर बाबु भनेर भनेको छ होइन। अनि त्यो काकीले पनि भनेकी छ कि होइन बुझेर होइन, अनि त्यो मधुसँग त बिहे नगर्दा पनि हुन्छ भनेको छ होइन। शिशिर त्यस्तो राम्रो बुझ्ने शिशिरले पनि होइन कुनै समयमा होइन हाम्रो देवर बाबु शिशिर बाबु त बहुत राम्रो हुनुहुँरहेछ अनि भनेर भन्ने होइन। अब देवर बाबु पनि नभन्ने क्या पछि त होइन, त्यो शिशिरसँग पनि होइन भेटघाटै गरेन त साथीहरू होइन। पहिला बसी बसी होइन, बसिसकेपछि अब बसन्तेको साथमा बसी होइन, अनि जाँदाखेरि त होइन केही पनि चालचुल पनि गरेन क्या। अनि शिशिरसँग बोल्नु पनि मन छैन मलाई भनेर भने होइन त्यसरी होइन। अनि शिशिरले पनि भनेको छ कि होइन मलाई त होइन अनि ज्ञानु भाउजू नै मन पऱ्यो होइन अनि भनेर चाहिँ भनेको छ होइन। अनि त्यस पछाडि अब मधु चाहिँ मलाई राम्रो लागेको छैन भनेर भनिसक्यो अब साथीहरू। अनि काकाले पनि त्यस्तै भनेको छ होइन। काका चाहिँ कुनै समयमा चाहिँ गुन्डा थियो, तर अहिले आएर चाहिँ काका सुध्रिएको छ, राम्रो मान्छे बनेको छ साथीहरू होइन। यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ होइन। अनि त्यही हो साथीहरू, म त एकदम धेरै खुसी छु है। अनि दसैँ पनि एकदम राम्रोसँग मनाए ती बसन्ते अनि त्यसरी ज्ञानुहरूले होइन। अब मधु चाहिँ होइन आफ्नै घरतिर मनाए होइन उसले चाहिँ, तर पनि ठिकै भयो होइन। यसपालिको दसैँ चाहिँ सबैको घरमा चाहिँ राम्रो भएको होला होइन। अनि दुःख परेको मान्छेहरू पनि हुनुहुन्छ होला, धेरैको घरमा चाहिँ दसैँ आएर पनि नआएको जस्तो लागिरहेको होला, दशा लागिरहेको होला है। कसरी दसैँ मनाउन पनि पाउनु भएको छैन होला होइन। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ दसैँ मनाउनु पाउनु भयो होइन, अर्को पटक पनि राम्रोसँग दसैँ मनाउनु पाउनु होला भन्न चाहन्छु। अनि त्यस पछाडि दसैँ मनाउनु नपाएको साथीहरूले पनि अर्को पटक पक्कै पनि दसैँ मनाउनु पाउनुहुनेछ है। अनि के गर्नु खै मैले पनि होइन यसपटक दसैँमा टिका लगाउन पाएन साथीहरू, तिहारमा पनि पाउँदैन होइन। अनि दिदीको हातको टिका यसपटक लगाउन नपाउने भएँ मैले, पहिला पनि लगाउन पाएन, यसपटक पनि पाएन साथीहरू टिका लगाउन दिदीको हातको टिको होइन। के गर्नु खै साथीहरू, यस्तै छ मेरो बाध्यता होइन। अब कमाउन आएको छु, कमाउनु पनि पऱ्यो साथीहरू, नकमाएसम्म होइन केही पनि हुँदैन। त्यही भएर चाहिँ पैसाको लागि चाहिँ साथीहरू यत्रो ठाउँ बस्नु परेको छ होइन। अनि के गर्नु खै हेर्नु त, यहाँ इन्डियामा काम गर्दा गर्दा मेरो कपाल पनि यति लामो आइसकेछ, के गर्नु खै है। अझ काटेको साथीहरू होइन, यो पाल्न लागेको त 3-4 महिना मात्र भयो, अनि पालेको भए त धेरै हुन्थ्यो। त्यही पनि अब घर जाँदाखेरि यसो बालसाल पाल्छु अनि भन्ने चाहिँ पालेको, अनि घर गएर चाहिँ म काटिहाल्छु होला, त्यस्तो छ अवस्था है। अनि सहरिया बुहारी सिरियल चाहिँ एकदम राम्रो छ साथीहरू है। सहरिया बुहारी सिरियल चाहिँ होइन कस्तो भन्दाखेरि चाहिँ एउटा कहानीमा गइरहेको छ क्या होइन, कहानीमा इन्ट्रेस्टिङ लागिरहेको छ होइन। अनि अब पक्कै पनि होइन रेणुले चाहिँ आफूले गरेको कुकर्मको चाहिँ सजाय पक्कै पनि पाउने भयो है। अनि अब मधु चाहिँ होइन एकदम खुसी छ, किनभने चाहिँ अब मधुले चाहिँ बसन्तलाई चाहिँ फोन गर्न पाइ होइन। अनि हुन्छ नि त आफूले गरेको ती कामहरूलाई पनि उसले चाहिँ होइन सही मान्न थाल्यो क्या, हुन्छ नि त। कुनै समयमा होइन बसन्तीसँगै म जीवन बिताउन चाहन्छु, बसन्तीलाई नै बिहे गर्न चाहन्छु भनेर चाहिँ भनेको थियो। फेरि पनि होइन बसन्तीसँग चाहिँ मैले छुटिसकेको छु होइन। अनि बसन्तीसँग चाहिँ म अब बिहे गर्दैन, अनि त्यो चाहिँ आची हो, म चाहिँ मौरी हो होइन, म मालिक हो, त्यो नोकर हो होइन, त्यो चाहिँ काम गर्ने मान्छे हो, अनि मलाई तपाईँ भनेर बोल्नुहोस्, अनि बसन्ते अनि भनेर नाम काटेर बोल्ने होइन, अनि तपाईँ पनि नभन्ने होइन। अनि त्यस्तो गरेर भनेर आफ्नो औकात देखाएर गएको मान्छे हो मधु। एकाएक होइन उसलाई चाहिँ के भयो है, माया गर्ने मान्छेले त होइन त्यस्तो गर्दैन नि त होइन। माया गर्ने मान्छे साथीहरू होइन कहिले पनि चित्त दुखाउँदैन के, हल्का फुल्का चित्त दुख्छ होला तर पनि होइन उसले बिर्सिन्छ क्या होइन, आफ्नो मायाको लागि चाहिँ उसले बिर्सिन पनि सक्छ क्या, त्यस्तो हो। तर पनि होइन तर मधुले त्यस्तो गरेन साथीहरू, एउटा धोकेबाजै हो मधु चाहिँ होइन, त्यो भन्छु कि म चाहिँ होइन। त्यही भएर चाहिँ मधुलाई चाहिँ कुनै पनि प्रकारको होइन ऊ हुँदैन क्या। अनि हुन्छ नि त उसलाई चाहिँ बसन्तले स्वीकार्नु हुँदैन भन्छु म चाहिँ होइन, तर पनि अब स्वीकार्नु पर्ने अवस्था चाहिँ आइसकेको छ होइन। अनि बसन्तले चाहिँ अब मान्दैन क्या, किनभने चाहिँ उसले चाहिँ पागल भएर माया गरेको छ होइन। अनि मधुलाई चाहिँ अब मधुलाई बिर्सनको लागि त होइन अब उसले चाहिँ के पनि मर्नुपर्छ, के भन्छ अर्को केटीसँग बिहे गर्नुपर्छ होला होइन। अनि उसले भनेको पनि छ क्या होइन, तिम्रो लागि चाहिँ मेरो घर चाहिँ सधैँको लागि चाहिँ खुल्ला छ अनि भनेर चाहिँ भनेको पनि हामी देख्न पाउँछौँ साथीहरू होइन पछिल्लो त्यो एपिसोडमा चाहिँ। तर पक्कै पनि साथीहरू होइन म भोलि पनि यस्तै नयाँ एपिसोडको बारेमा चाहिँ रिभ्यू भन्ने गरिरहेको छु होइन। आगामी दिनहरूमा चाहिँ मैले एकदम राम्रोसँग चाहिँ भन्ने प्रयास गर्नेछु। अनि म चाहिँ अहिले इन्डियामै छु साथीहरू है, एकदम गाह्रो भइरहेको छ क्या मलाई काम गर्न पनि यहाँ। अनि बिमारी जस्तो भइरहेको छ क्या, 17-18 घन्टाको ड्युटी हुन्छ, अनि त्यो ड्युटीमा चाहिँ काम गर्न एकदम गाह्रो हुन्छ साथीहरू। निद्रा लाग्छ साथीहरू होइन, निद्रा लागिरहेको हुन्छ पुरा, हुन्छ नि त नसा लागिरहेको जस्तो यस्तो फिल भइरहेको हुन्छ कि आँखा पनि रातो रातो भएको हुन्छ होइन, निद्रा लागेको लागेको गर्छ। के गर्नु साथीहरू होइन, काम गर्नु पऱ्यो ड्युटीमा भइसकेपछि।
है। अनि रक्सी खाएर पनि भएको होला त्यस्तो त, अनि भन्नु भएको होला त्यस्तो होइन साथीहरू होइन। तपाईँहरूले मलाई देखेर पनि थाहा पाउन सक्नुहुन्छ कि म रक्सी खाएको छु या छैन होइन। त्यस्तो होइन, त्यस्तो म रक्सी खाने, जहाँ रक्सी खाने मान्छे चाहिँ होइन साथीहरू, त्यस्तो खानु पनि हुँदैन, त्यही भन्छु है त। अनि त्यही हो साथीहरू होइन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् नयाँ हुनुहुन्छ भने। अनि पुरानो साथीहरूलाई त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजलाई हजुरबाट बिदा मागे साथीहरू, भोलि पनि यस्तो नयाँ भिडियोको साथमा उपस्थित हुनेछु है त।